चाहिँ धर्म दर्शनको के अरे अगाडि बढिएको हो। र यसरी चाहिँ फाल्गुनन्द गुरुले चाहिँ यसरी हाम्रो जुन एउटा हामीहरू चाहिँ अँध्यारो बाटोतिर हामी लागिरहेको समय जुन हाम्रो एउटा थियो र त्यो समयदेखि चाहिँ हामीलाई चाहिँ एउटा सुमार्गको बाटो चाहिँ तिर चाहिँ हाम्रो किराँत समुदायलाई चाहिँ कसरी लाने भनेर चाहिँ उहाँको एउटा ठुलो परिकल्पना थियो र त्यही परिकल्पनालाई चाहिँ आज एउटा साकार पार्दै वर्तमान किराँत धर्मगुरुले चाहिँ यसरी चाहिँ हाम्रो किराँत धर्मलाई चाहिँ अगाडि बढाइरहनु भएको छ। र हाम्रो महागुरु फाल्गुनन्दज्यूलाई चाहिँ हामीले पक्कै पनि बिर्सनु हुँदैन र हाम्रो पुस्तौँ पुस्तासम्म उहाँले दिनुभएको योगदान र हामीले उहाँलाई चाहिँ पुज्नुपर्ने एउटा माग सरह नै हामीले चाहिँ उहाँलाई के अरे पुजेर चाहिँ हाम्रो पुस्तौँ पुस्तासम्म चाहिँ हामीले हाम्रो भावी पिँढीहरूलाई चाहिँ हामीले पक्कै पनि हामीले उहाँहरूको दर्शन वेद मुन्दुमहरू चाहिँ चिनाउनुपर्छ, सिकाउनुपर्छ भन्ने एउटा हामीले जमर्को कस्नुपर्छ। र हाम्रो किराँतीहरू हामी सधैँ यही सोचलाई अगाडि बढाउँदै चाहिँ हामी हाम्रो क्षेत्र क्षेत्रबाट चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने एउटा मूल उद्देश्य रहेको छ। र सरस्वती रूपमा वर्तमान किराँत धर्मगुरु आत्मानन्द निदेन सिंहज्यूलाई पनि हामीले बिर्सन सक्दैनौँ, किनभने उहाँकै then हो। यसरी चाहिँ हामीले चाहिँ विश्वभरि किराँतहरू हामीले फैलिँदै फैलिँदै अझै पनि हामी गइरहेका छौँ र उहाँको हामी गुणगान गाउँदै हामी धर्मगुरुज्यू भन्ने बोलको सेवा भक्ति भजन के अरे पस्किदिनु हुनको लागि म हाम्रा वाद्यवादन टोली तथा हाम्रो भाइ बहिनीहरूलाई म अनुरोध गर्दछु। र सरसर्ती हजुरहरूले छेउमा बसिरहनु भएको छ भने पनि तालीले चाहिँ साथ दिनुहुन्छ भन्ने हामीले आशा जाहेर गरेका छौँ। किराँत धर्मगुरुको।
धर्म गुरुज्यू, धर्म गुरुज्यू, धर्म गुरुज्यू, सेवा गर्छौँ हामी हजुरको, भक्तजन सबै मिलेर, आत्मज्ञानको ज्योति बालेर, भक्तजन सबै मिलेर, आत्मज्ञानको ज्योति बालेर, धर्म गुरुज्यू।
धर्मको। र यसरी नै के अरे वर्तमान किराँत धर्मगुरुज्यूलाई हामीले सम्झँदै उहाँको सेवा भक्ति भजन।